मायाले पाउरोटी खुवाउँ भनेको त उल्टै मलाई लखेट्छ यार। मामाघर गएर पाकेको मिठो मिठो लिचीहरू खाइसकेपछि गौशाला जानलाई सबै सामानहरू अटोमा प्याक गरेर निस्किसक्यौँ गेटातर्फ। सामान हालेको भए पनि अत्तरिया जाने दुईजना मैले मान्छे पनि पाएको थिएँ। अब समस्या के थियो भने मैले जानुपर्ने गेटा गौशाला अनि उहाँहरूलाई अत्तरिया छोडेर फेरि रिटर्न हुनुपर्ने। अत्तरियाबाट फर्केर गौशालातिर पुगेपछि हामीले फटाफट फर्सीहरू काट्न स्टार्ट गर्यौँ। बिचरा भोकाएका गाई गोरुहरू साइडबाट आइसकेका थिए खानालाई, अनि भित्रका गाई गोरुहरू पनि हेरिरहेको थिए कति बेला दिन्छन् यिनीहरूले हामीलाई खाना। अब यिनी महाराजले दुईवटा फर्सी खाएका के थिए, त्यसपछि पाउरोटी मात्रै मागिरहेछन्। अनि यो बिचरा गाईको त पुरै सिङ नै टुटेर घाउ भएको थियो। म त फर्सी खान्न, मलाई पाउरोटी दे कि दे भनेर पछि परेका परे यही दुईजना। अरूलाई पनि दिनु छ, तिमी दुईटालाई मात्र होइन भनेर सम्झाइ बुझाइ गरेपछि अनि त्यसपछि हामीले अरूलाई पनि खाना खिलाउन स्टार्ट गर्यौँ। गौशाला भित्रै भएको गाई गोरुहरूले कसैले पनि पाउरोटी खाँदैन। त्यसपछि सबैलाई पालो पालो गरेर खुवाउन लागे। फर्स्टमा एउटा गोरुलाई खुवायो अनि त्यसपछि यो बाछीलाई खुवाउन गएको त उल्टै मलाई लखेट्छ यसले यार। कर्म गर्न जान्छु उल्टै काण्डै भइहाल्छ कि मसँग। सायद मायाले नबोलाएर होला भनेर फेरि अझै दिन गएको त फेरि लखेट्यो यसले मलाई। त्यसपछि त यसले मलाई देख्नै नहुने। अब त यसले मेरो कम्मरै तोड्छ भन्ने डर भइसकेपछि म निस्किहालेँ त्यहाँबाट। ल आजको भ्लग यहीँसम्म, bye, see you in next video, subscribe.
यदि तपाईँलाई पनि यस्तै पाउरोटी खाने मन लागेको छ भने तपाईँ पनि सब्सक्राइब गर्नु होला है त।